Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँग चाहिँ नि अहिले चुनाव हुँदै गरेको बखत केही दल जुटेका, केही दल फुटेका, केही फुटेका दल फेरि मिल्न लागेका, एउटा विचित्रको स्थिति अहिले देखा परिराखेको छ। यो दलहरूको सन्दर्भमा अहिले मानिसहरू विभिन्न खालका टिप्पणीहरू गरिरहेका छन्। यिनीहरू सूचनाभन्दा पर रहेछन्, यिनीहरू कार्यकर्ताभन्दा पर रहेछन्, यिनीहरू जनसम्पर्कभन्दा पर रहेछन् भनेर। यो जुन इलुजनमा, एउटा भ्रममा पार्टीहरू र पार्टीका शीर्ष भनिएका नेताहरू कसरी छन्, यसको अर्थ के हो? आज हामी नेपालका राजनीतिक पार्टीहरू चलेको ढाँचा, आउँदै गरेको चुनाव, चुनावमा यिनीहरूका चाहिँ नि विभिन्न खालका नाराहरू, कोही भावी प्रधानमन्त्री भन्ने, कोही के भन्ने, यो जुन ढङ्गबाट गइराखेका छन्, यसका सङ्केतहरू के हुन् त्यसमा हामी चर्चा गर्नेछौँ। अझ रोचक कुरा चाहिँ नि प्राय सबै दलले भनौँ, रास्वपाले पनि, एमाले पनि, नेपाली कङ्ग्रेसले पनि भावी प्रधानमन्त्री भनेर घोषणा गरेर यिनीहरू अगाडि बढेका छन्। तर अहिले हामीले अपनाइरहेको संसदीय लोकतन्त्र हो। त्यो संसदीय लोकतन्त्रमा एउटा सांसद चुनिन्छ, संसदमा पार्टीको बनोट सिटको सङ्ख्याको आधारमा संसदीय दलको नेता, त्यसपछि प्रधानमन्त्री हुन्छ। तर भावी प्रधानमन्त्री भनेर जानुको मतलब अब नेपाल संसदीय लोकतन्त्रबाट बिस्तारै कार्यकारी प्रधानमन्त्रीको या कार्यकारी राष्ट्रपतिको बाटोतर्फ जाँदै गरेको हो। यो सङ्केतको रूपमा यसले देखाउन थालेको। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो चुनावको मुखमा चाहिँ अलि अस्तिसम्म त मान्छेहरू चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, धेरैलाई हुँदैन भन्ने लागि नै राखेको थियो। सरकार स्वयं पनि ढलपल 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 गरिराखेको थियो। अब चुनाव हुने जस्तो देखियो लक्षण, होइन? तर चुनावको मुखमा नेपाली काँग्रेस जस्तो पार्टी जसमा अत्याधिक लचकता छ भनिन्छ, कम्युनिस्ट पार्टीहरू फुट्यो भने साह्रै ठुलो मान्छेले विस्मात मान्दैन, काङ्ग्रेस पार्टी फुटेकोमा साह्रै ठुलो अहिले त कम्युनिस्टहरूले नै विस्मात मानिरहेका छन्, लोकतन्त्रमाथि धक्का हुन आँट्यो भनेर। त्यस्तो पार्टी पनि फुट्यो भन्नुको मतलब चाहिँ नि त्यसको अर्थ के हो,
अहिले फुटेर काङ्ग्रेस फुटेको छ जस्तो लाग्दैन मलाई। तपाईँले जे भनिराख्नु भएको छ नि, विगतमा काङ्ग्रेसहरू फुटेका थिए अथवा फुटेको पनि भन्दैनमा चोइटिएका थिए, तर त्यसले नतिजा के ल्यायो भन्ने कुरा सायद उहाँहरू भुक्तभोगी हुनुहुन्छ भन्ने नेपाली काङ्ग्रेसलाई राम्ररी नबुझेको, नेपाली काङ्ग्रेसको विगतको इतिहासलाई त्यसको निरन्तरतालाई नबुझेको व्यक्तिहरूले मात्रै फुटेको अथवा जुटेको इत्यादि भन्ने कुराहरू जालान्।
के भन्नुहुन्छ?
तर मलाई त जहाँसम्म लाग्छ अहिले फुटेको छैन।
अहिले त्यसो भए अहिले नेपाली काङ्ग्रेस त्यसो भए फुटेको छैन
एकछिन अन्यल हो, कन्फ्युजिङ हो, उहाँहरू अस्पष्टता हो अथवा विवेक र अहिलेको समय सापेक्ष किसिमको सोचाइमा अलिकति अन्यलता हो, त्यसै कारण त्यति मात्रै।
भनेको बुझाइको अन्तर,
अहिले केही फुटे जस्तो मलाई लाग्दैन,
भनेको काङ्ग्रेस चाहिँ नि चुनावमा जाँदाखेरि कुनै अन्तर पर्ने छैन त्यसमध्ये।
पर्दैन। तपाईँ निर्धक्क भए हुन्छ। नेपाली काङ्ग्रेस जहाँसम्म लाग्छ यो एक हप्ता अथवा 15 दिन जति हो बढ्तामा केही गुनासोहरू कसैको खोपीमा, कसैको कोठीमा अथवा कहीँ यस्ता कुराहरू गुनासोहरू देखिएलान्, तर अब नेपाली काङ्ग्रेस फुट्छ जस्तो लाग्दैन। किनभने विवेकशील काङ्ग्रेसमा अहिले आएर अब चाहिँ नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा सम्भवतः अब आशा एवं विश्वासका साथ, त्यो त 15 सालमा पनि दुई तिहाईको सरकारको म्यान्डेट पाएको काङ्ग्रेस पार्टी हो होइन, पहिलो अभ्यास गर्दा, संसदीय अभ्यास गर्दा त्यो पाएको पार्टी हो नि त। भने अब पनि नेपाली काङ्ग्रेस बिचमा धेरै डुलमुले भयो अथवा पछिल्लो समयमा आएर त नेपाली काङ्ग्रेस पथभ्रष्टै तरिकाले अगाडि हिँडिराखेको थियो भने अब करेक्सनको यो उन्मुख भइसकेको छ। त्यसै कारणले अब नेपाली काँग्रेस फुट्यो भन्नुको कुरो चाहिँ अलिकति बुझाइको कमी कमजोरी हो भन्ने लाग्छ मलाई।
त्यसो भए काँग्रेस फुटेको छैन, यसमा अलिकति बुझाइमा कमजोरीहरू छन्, जोडकोड नमिलेका हुन्, कोम ठोकिन्छन्, मिल्छन्।
बिल्कुल हो, मिल्छन् होइन, कुम ठोकिँदै ठोकिन्न। अब अहिले अब कोही अदालत जाने इत्यादि गर्ने त्यो आफ्नो ठाउँमा रह्यो। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने हामी पनि, म युनिभर्सिटीतिर पढाउने एउटा व्यक्ति हुँ। अब हामी देख्छौँ कि पिएचडी होल्डर अथवा डाक्टर लेखेका व्यक्तिहरूले पनि अलिकति आफूलाई ठम्म्याएनन् कि भन्ने जस्तो मलाई अलिक दुःख लाग्छ। र अब नेपाली काङ्ग्रेसको इतिहास विरासत बोकेको, प्रजातन्त्र विरासत बोकेको त नेपालमा त नेपाली काङ्ग्रेसै त हो नि, अरू कुन पार्टी छ र? अरू पार्टीहरू त त्यसको अनुकरणमा आएर अभ्यास गर्न थालियो, तर ढङढङ चाहिँ के ल्याइयो भने त्योभन्दा परको आफ्ना कल्पनाका होइन सपनाका कुराहरू चाहिँ यहाँ इन्ट्रोड्युस गर्न खोज्यो अथवा लागू गर्न खोज्यो। ती कुराहरू व्यवहारिक असम्भव थियो। त्यसै कारण अहिले धेरै जस्तो यसमा मैले भन्न खोजेको कुरो के भन्दैन
काङ्ग्रेसमा तपाईँले चाहिँ नि अहिले अघि तपाईँले भन्नुहुन्थ्यो नि, बिचमा चाहिँ अलिक ढुलमुले पनि भयो, अर्काको नीतिमा अल्मलिएर पनि हिँड्यो,
भयो, बिल्कुल मिसगाइडेड भयो,
स्वार्थ केन्द्रित पनि भयो, सत्ता केन्द्रित पनि भयो।
बेसगरी भयो
अब त्यसमा नयाँ मुना पलायो, गगनजीहरू जब आइसकेपछि नयाँ मुना पलायो भन्नुहुन्छ
पक्कै। किनभने अब त्यस्तो कुरोले अबको पुस्तालाई सम्बोधन गर्दैन। यसो हुँदा करेक्सनको बाटोमा जानु अपरिहार्य थियो। विगतमा यसको चाहिँ आफ्नो आइडेन्टिटी पहिचानै गुमाएर अगाडि गइरहेको थियो कि नेपाली काङ्ग्रेस।
के हो भन्ने नै यसको पहिचान हराइरहेको थियो।
जादु मन्त्र नेपाल काङ्ग्रेस र हामीमा छैन अन्तर भन्ने तरिकाको एउटा उखान तरिकाले आइराखेको थियो। त्यसो हुँदाखेरि उहाँहरू पथभ्रष्ट कहाँ भइराख्नु भएको थियो भने आफ्नो पहिचानै छोडेर अस्तव्यस्ततातर्फपट्टि लाग्नुभयो र उहाँहरूले अनुकरण गर्न लागेको कुरा सिक्दै सिक्नु भएन। अब कस्तो पार्टीको सङ्गतमा परिदिनु भयो भने अहिले तपाईँलाई एउटा सानो मेरो एसएलसीको टाइमको एउटा कविताको, अङ्ग्रेजी कविताको स्मरण, पाइप पाइपर मेन अफ हेमेलिन भन्ने एउटा लास्ट पोएम थियो पोइट्री सिलेक्सनमा। एउटा बाँसुरी बजाउनेले मुसाहरू जब त्यो बाँसुरी बजाउने मुसाहरू पछि पछि लाग्दो रहेछन्, त्यो धुन सुनेपछि अनि लाँदा लाँदा एउटा ओडारभित्र लगेर सबै मुसाहरूभित्र लगेर पछाडि डामडुम गरेर तिनीहरू थुनिदियो।
थुनिदियो।
त्यस्तै तरिकाले यहाँका वामपन्थीहरूले हेर्नुहोस् है, अहिले 19-20वटा मुसाहरू लिएर गएर अब त्यहाँ थुन्दैछन्। होला उहाँहरूको केही ट्रेसेस त इतिहास होला, 2-4 सिट जित्ला त्यो आफ्नो ठाउँमा छ। त्यस्तो तरिकाको पार्टीको पुछार लाएर पनि नेपाली काङ्ग्रेस आयो। अब 48 दिनसम्म एउटा के अरे निर्णय गर्न नसक्ने नेतृत्व पनि प्राप्त भयो। अर्को नेपाली काङ्ग्रेसले सबभन्दा ठुलो पार्टी भएर जनताले म्यान्डेट दिएको दलले एक दिन नै सत्तामा सम्हाल्ने किसिमको अवसरै नपाइकन गुमराहमा बित्यो। अब त्यहाँभन्दा कमी कमजोरी अब खोजेर साध्य होला त? यस्तै तरिकाले राज्य चल्छ त अहिलेको 21औँ शताब्दीमा? र भाद्र 22, 23, 24 गतेको आन्दोलन पनि अब यसको अब जस पनि केही त नेपाली काङ्ग्रेसले बेहोर्नु पर्ने हो छ नि त, त्यसमा नै आत्मालोचना गर्नुपर्ने छ।
अब अहिले
ठिक छ, नेकपा एमाले गर्दैन, नेतृत्व एमाले लिए पनि, तर नेपाली काङ्ग्रेस पनि त सबभन्दा ठुलो टेवा दिने दल त त्यही त थियो नि, एमालेभन्दा ठुलो दल त उही थियो त भने।
काङ्ग्रेस थियो।
अब यी कुराहरूलाई अब थाती राखेर त्यो कुरा चटक्कै बिर्सेर अगाडि जान मिल्छ?
अहिले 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 गगन थापाले नेतृत्व गरेको र विश्वप्रकाश शर्माले चाहिँ नि टेको दिएको अथवा भनौँ
होइन, यो त जोइन्ट हो भन्नुहोस्।
जोइन्ट भनौँ होइन,
अझ म त जोइन्ट भन्छु, किनभने एकले अर्कोलाई उत्तिकै सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री दुइटै होइन कि दुइटै हो।
दुइटै हो, दुवैको नेतृत्वमा।
तपाईँ कम्प्लिमेन्ट्री हेर्नुहोस् या सप्लिमेन्ट्री हेर्नुहोस्, दुवैको योगदान उत्तिकै भन्ने मान्नुहोस् न।
यो देउवाले हाँके
ए अब दुवैजना त एउटै सिटमा हुँदैन, देख्नु भएको छ नि तपाईँले इतिहासमा।
छ देउवाले हाँकेको नेपाली काँग्रेस र गगन थापाले हाँकेको नेपाली काँग्रेस अथवा गिरिजाप्रसादले हाँकेको नेपाली काँग्रेस र गगन थापाले हाँकेको नेपाली काङ्ग्रेसमा के अन्तर आउने तपाईँले अपेक्षा गर्नुभएको छ?
अब गिरिजाप्रसाद कोइरालाले हाँकेको नेपाली काङ्ग्रेस एउटा शासन प्रणाली परिवर्तन पछिको नेपाली काङ्ग्रेस हो। अर्थात् अब पञ्चायती शासन पद्धतिबाट अथवा निर्दलीय शासन पद्धतिबाट प्रजातान्त्रिक शासन पद्धति पुनर्स्थापना भइसकेपछिको नेपाली काङ्ग्रेस हो। तर अहिले भनेको खासै त्यस्तो होइन, तर फुल फ्लेजेडली मल्टिपार्टीको एक्सर्साइज भयो। सङ्घीय गणतान्त्रिक शासन पद्धतिभित्रको शासन पद्धतिमा आएको विकृत विसङ्गति, भ्रष्टाचार, अन्यलता, कुशासनको प्रकाशतर्फ भाँसिएको नेपालको शासन पद्धति र यहाँका युवा पिँढीहरूलाई सम्बोधन गर्न नसकेको अवस्थाको परिणामले भोगिसकेपछि देश अस्तव्यस्त शून्यतामा छाएको पछाडि सायद नेपालको राजनीतिक इतिहासमा शून्यतामा कुनै सेक्युरिटीको मामला शून्यतामा गुमेको रेकर्डै छैन भने त्यस्तो अवस्थामा आएको यो अहिले रेफ्री सरकार भन्छु, सुशीला कार्कीको सरकारलाई म रेफ्री सरकार भन्छु। यस्तो अवस्थामा आएको नेपाली काङ्ग्रेसको साहसिला युवाहरूले टेवा दिएको भन्छ। हाम्रो विश्वप्रकाशले मात्रै होइन, युवाहरूले दिएको टेवाबाट विवेकपूर्ण तरिकाले उहाँले अगाडि जुन साहस गर्नुभयो र उहाँहरूले पनि 3 महिना हेर्नुभयो विशेष अधिवेशनको प्रोभिजन, उहाँको पार्टीभित्रकै प्रोभिजनलाई पनि कार्यान्वयन गर्न नसक्ने, तालमुले नजरअन्दाज गर्ने त्यो पाराका जुन नेताहरूको अब एउटा उमेरका हदले उहाँहरू किनारा लगाइसके व्यक्तिहरूको हटका कारणले परिणामबाट आएको 24 भाद्र 23-24 को परिणाम, त्यसपछिका दिनहरूलाई समेत आङ्कन नगरिकन नजरअन्दाज गरेर विगतमा आफूले के बेहोर्नु पर्यो भन्ने कुरालाई चटक्कै बिर्से अगाडि जुन पार्टीका शीर्ष नेताहरूको एउटा कार्य समिति थियो, त्यो कार्य समितिले निकासा दिन नसकेको अवस्थामा, एउटा रेस्पोन्स पनि नगरेको अवस्थामा उहाँहरूले साहस गरेका।
यो गगन विश्वको यो नेतृत्वबाट तपाईँले के अपेक्षा गर्नुभएको छ? नेपाली काँग्रेस पार्टी कस्तो हुन्छ?
अहिले ठुलो अपेक्षा मेरो छैन, तर उहाँले कोर्स ट्र्याकमा ल्याउनुहुन्छ भन्ने मेरो अपेक्षा छ।
यसले देशलाई के आशा जगाउँछ? अहिले नेपालको सब
हामीले नेपालले अङ्गीकार गरेको शासन पद्धति, पहिलो कुरो त के थियो भने बहुदलीय शासन पद्धति थियो, संवैधानिक राजतन्त्र थियो भने अहिले आएर गणतान्त्रिक शासन पद्धतिभित्र, सङ्घीय शासन पद्धतिभित्र नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले ट्र्याकमा ल्याउँछ भन्ने म अपेक्षा गर्छु।
होइन, अहिले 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 नेपालमा चाहिँ सबैभन्दा ठुलो समस्या भने चाहिँ नि यो विश्वासको कमी हो नि त, होइन? असाध्यै धेरै ठुलो सङ्कट छ नि त विश्वासको सङ्कट।
विश्वास पनि गर्न लायक हुनु पऱ्यो नि। फेरि तपाईँलाई मैले विश्वास गर्नको निम्ति मलाई ढुक्क हुने किसिमको तपाईँको आश्वासन पनि हुनु पऱ्यो।
त्यही त त्यो
तपाईँको बारम्बार च्यामिलिङ छेपारो जस्तो तरिकाले परिवर्तनशील भइराख्ने चिजलाई मैले कति विश्वास गर्ने हो? समस्या त यो हो नि मित्र।
अहिले गगन र विश्व र अहिले तपाईँले भनेको युवाहरूको, होइन, सामूहिक युवाहरूको सामूहिक बलबाट जुन नेतृत्व परिवर्तन भयो नेपाली कङ्ग्रेसको, यो पार्टीले चाहिँ अब यो गुमेको जुन विश्वास छ नि नेताहरूप्रति, पार्टीहरूप्रति,
यो सामयिक बल हो, यो रिकभर गर्छ भन्ने लाग्छ मलाई। अर्को अहिलेका जुन अब विगतको पार्टी अध्यक्ष शेरबहादुर देउवाजीको पक्षमा देखिएका व्यक्तिहरूले एउटा मिस्टेक ठुलो गर्नुभयो कि प्रक्रियाको पनि कुरा गर्छु। उहाँहरूलाई सायद गगन विश्वलाई शर्माको समूहलाई उहाँहरूले विशेष अधिवेशन त आह्वान गर्नुभएको थियो, तर उहाँहरूलाई जुन 53-54% जुन म्यान्डेट आयो नि त्यो आउने सम्भव थिएन। त्यो पनि यही सत्तापक्ष तत्कालीन सत्तापक्षले अथवा देउवा समूहका व्यक्तिहरूले जुटाइदिए कि हेक्का राख्नुहुन्छ। कसरी जुटायो भने उहाँहरूले जब विश्वप्रकाश र गगन थापाले महाधिवेशन, विशेष महाधिवेशन आह्वानमा उहाँ अगाडि बढिरहनु भएको थियो, त्यही बेलामा तरुण दलको पनि काठमाडौँमा झिकाउनु, तरुण दललाई पनि झिकाइदिनु भयो। अनि त्यसको पनि के के गर्छु भनेर उहाँले तरुण दललाई झिकाउनु भयो। अर्को 77 जिल्लाका पार्टी सभापति पनि झिकाइदिनु भयो कि झिकाइदिएपछि ती त अब ती आएर यहाँ काम गर्न भने काम गर्न उहाँलाई जब पनि दिनु भएन, सिधै ती भ्रिकुटी मण्डमा परिणत भए।
यसको मतलब चाहिँ नि
अनि यो बल कसले दियो त भन्ने उही तत्कालीन सत्ता पक्षले कार्य समितिले त्यो किसिमको वातावरण सिर्जना गरिदियो।
यसको मतलब चाहिँ तत्कालीन सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतकाहरू जो थिए, अरू डाक्टर साहेबहरू, डाक्टर साहेब तपाईँ पनि डाक्टर साहेब पर्नु फेरि।
अनि खड्का डाक्टर साहबहरू भनौँ, नाम किन भनौँ, अलि होइन भन्ने पनि हुन्छ, किनभने अलि लाजै लाग्छ मलाई किन गाह्रो भयो कि त्यहाँ पनि पिएचडी डाक्टर साहबहरू हुनुहुन्छ।
यो
डाक्टर साहबहरूले खेलेको पारा हेर्दा, नबुझेको पारा हेर्दा मलाई पनि मन त्यस्तै लुवाठै हुँ कि जस्तो कता कता शङ्का लाग्यो।
मतलब डाक्टर नलेखौँ कि भन्ने मूल प्रश्नमै जाउँ।
बिल्कुल
यो नेतृत्व पङ्क्ति भनेको शेरबहादुर देउवाको अथवा त्यो ऱ्याङ्क एन्ड फाइलको, ऊ चाहिँ कार्यकर्ताबाट पनि टाढा, सूचनाबाट पनि टाढा, देशमा के भइरहेको छ भन्ने कुराबाट पनि टाढा, बडा बिल्कुल ऊ चाहिँ नि एउटा आइल्यान्डमा बसेको जस्तो एउटा चाहिँ नि एकदम आइसोलेटेड रहेछ।
बिल्कुल आइसोलेटेड। अहिले तपाईँकै पृष्ठभूमिमा मैले हेर्दै थिएँ, तपाईँको भनाइलाई मैले आङ्कन गर्दै थिएँ कि जनताबाट टाढा त त्यसै हुँदै थिए, कार्यकर्ताबाट पनि टाढा हुने पनि देखा पर्यो र उहाँहरूले आह्वान गरेर काठमाडौँ झिकाइएका आफ्नै विशेष क्रिम अफ the party जिल्ला सभापतिहरू अनि उता तरुण दलका व्यक्तिहरू होइन, युवाहरूलाई पनि काम दिन नपाएपछि त सबै त गएको त भिरकुटीमा बदम खान त गएका होइनन् होला सायद।
पर्यो। यसको अर्थ हामी के भन्दै थियौँ भने होइन, हामी के भन्दै थियौँ भने भदौको 23 र 24 गते हाम्रो सिस्टममा इरर रहेछ भन्दै थियौँ हामी, होइन रहेछ।
मिस्टेक त्रुटि पाइले पाइले मिस्टेक हुँदै गयो होइन, त्यो देखा पर्ने स्वाभाविक चिज थियो,
भनेको मतलब यो के भन्दाखेरि हाम्रो नेतृत्व पङ्क्ति चाहिँ नि बिल्कुल सूचनादेखि बाहिर रहेछ, आइसोलेटेड भएर बसेको रहेछ, उसलाई केही थाहै रहेन भन्ने।
कमजोर हो। परिणाम के हुन्छ, त्यो रिजल्ट किन यो आयो, म किन फेल भएँ भन्ने कुरा उहाँले बुझ्नु भएन। अब हामीले यो काम नगर्दा यसो परिणाम के आउँछ भन्ने नभने, जस्तै 3 महिनाभित्र विशेष अधिवेशन बोलाउने प्रोभिजन त धारा 17 को 2 नम्बरमा छँदैछ नि त, त्यो पनि आङ्कन गर्नु भएन, नजरअन्दाजै गर्नु, हेप्नु भयो। अर्को उहाँहरूले यी कुराहरूको तजबिजका साथसाथै एकचोटि रेस्पोन्स गर्ने तरिकाले कार्य समितिमा राखेर अहिले एउटा सङ्कल्प प्रस्तावबाट विशेष अधिवेशनलाई टुङ्गाइदिए भए पनि हुन्थ्यो, त्यो पनि आएन, बुद्धि पनि आएन,
सोझो कुरा के भने उहाँहरूलाई कार्यकर्ताको मनले के सोचिरहेको छ भन्ने कुराको बारेमा के पनि थाहै रहेन रहेछ
भएन। नजरअन्दाज गर्नु, अत्यन्त नजरअन्दाज गर्नु, कसैलाई पनि विवेक छ भन्ने तरिकाले उहाँले व्यवहारै गर्नु भएन।
यो कुरा।
त्यो गुमराह किसिमको परिस्थिति किन सिर्जना भयो?
र यसले एउटा काम गर्यो नि, यसले के गर्यो भन्दाखेरि नेपाली कङ्ग्रेसको एउटा नेतृत्व पङ्क्तिलाई नै यसले पाखा लगाइदियो होइन।
बेसगरी गर्यो, सुधार्ने भयो, सुधार्ने भयो। अब त के भने सच्चिने होइन थच्चिनेको ग्रुप र अब नेतृत्व गर्ने नयाँ जो ग्रुप आयो, थच्चियो, ठुल्ठुला ठुल्ठुला व्यक्तिहरू थच्चिए, अब सच्चिएर जाने व्यक्तिहरूको हातमा सत्ता प्राप्त भएको छ।
त्यो भदौमा भेल आउँछ नि।
सम्भवतः उहाँहरूले अब यो अहिलेको परिस्थितिलाई सम्बोधन गर्छ।
तपाईँ गगन र विश्वलाई तपाईँ कति आँटिलो नेता रहेछन् भन्नुहुन्छ?
अब उहाँहरू धेरै आँटिलो त भन्दिनँ, समय सापेक्ष चलेको भन्छु म, धेरै उत्ताउलो तरिकाको कुरा गर्दिनँ म, ठुल्ठुला पगरी म लगाउँदिनँ, तर उहाँहरूले समय सापेक्ष तरिकाको बुझाइ भएको र विगतमा उहाँहरूलाई समेत नेतृत्वमा लगाएका व्यक्तिहरूको कमी कमजोरीलाई उहाँहरूले ध्यानाकर्षण त गराइराख्नु भएको थियो, त्यही पनि नजरअन्दाज गरेको परिणाम अब दोहोरिँदैन है भन्ने कुरामा सचेत गराउनु भयो।
यति चाहिँ नि नेपाली काङ्ग्रेसको यो अहिलेको चाहिँ नि यो अहिलेको जेनजी आन्दोलन नि, भदौ 23-24 को नि जेनजी आन्दोलन, यो पनि जेनजी आन्दोलन हो नि त होइन, काङ्ग्रेसभित्रको जेनजी आन्दोलन।
काङ्ग्रेसभित्र हो
यो जेनजी आन्दोलनमा कङ्ग्रेसकै कतिपय मान्छेहरूले वक्तव्य निकाले, कतिपय मान्छेहरूले भने बोले, शेखर कोइरालासम्मले पनि विदेशी हस्तक्षेप भेट्नुभयो
अब मलाई साह्रै दुःख लाग्छ, म शेखर कोइरालाको फ्यान हो, टाढैबाट हेर्दै हेर्दा पनि शेखर कोइरालाजी अहिले पेन्डुलममा परिणत हुनुभयो, दुःख लाग्छ मलाई। उहाँले समयअनुसार ट्याकलिङ विथ the wind भनिन्थ्यो कि कुनै बेला विदेशी पोलिटिकल साइन्टिस्टहरूले, नेपालका साइन्टिस्टहरूले पञ्चायत टाइममा त King Mahendra gears his boat एक of the tackling of the winds भन्ने भन्थे, त्यो हावाको गति अनुसार दिशाअनुसार डुङ्गा चलाउन जान्नुपर्छ भने जस्तो त्यो उहाँले जान्नु भएन। शेखर कोइराला उहाँले साह्रै राम्रो अवसर प्राप्त गर्नुभएको थियो, दुवैतर्फलाई ब्यालेन्स गर्ने एउटा खोजीमा हुनुहुन्थ्यो, तर उहाँको अलि दाहिने खुट्टो कतातिर पर्यो थाहा भएन, उहाँ अलिकति एकातिर लड्किनु भयो, त्यति मात्रै होइन, अहिले चाहिँ पेन्डुलम हुनुभयो।
शेखर कोइराला,
अब मैले पेन्डुलम भन्न थालिहालेँ।
उहाँको अब कुनै स्थान
अब उहाँलाई ससम्मान तरिकाले कसैले एउटा सानो किसिमको जिम्मेवारी दिने बाहेक यो देशको नेतृत्व त छोडिदिनुहोस्, नेपाली काङ्ग्रेस नेतृत्व पाउन नै गाह्रो हुन्छ।
उहाँले गुमाउनु,
दुःखका साथ मैले आज यो सार्वजनिक रूपबाट मैले भन्दा मेरो मित्रलाई म दुःख लाग्छ, उहाँले त्यो अवसर गुमाउनु, पेन्डुलम
उहाँ पेन्डुलम हुनुभयो। समयको चापलाई चाहिँ उहाँले बुझ्न सक्नु भएन।
बुझ्न सक्नु भएन। साह्रै राम्रो अवसर थियो, थाहा थियो नि यो कालो कोटे भन्छु अथवा यो वकिलहरूको जत्थाले समेत तत्कालीन सत्तापक्षवालाहरूलाई ठुलो सल्लाह पनि दिएको थिए, तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्न, रङ ट्र्याकमा हुनुहुन्छ भनेर भनिसकेपछि अनि बार्गेनिङको लागि भ्रिकुटी मण्डपमा एउटा वार्ता टोली पनि गठन गरिसकेका थिए। त्यो हारिसक्नु भएको थियो मानसिक तरिकाले, उहाँलाई सल्लाह दिइसकेको थिए कानुन व्यवसायीहरूले, त्योलाई पनि नजरअन्दाज गरिकन पनि यसो गर्नुभएको थियो। तर त्यतिखेर चाहिँ अलिकति शेखर कोइरालाई एक स्टेप मात्रै अगाडि भएको भए सायद दुइटै पक्षले शेखर कोइरालालाई सम्भवतः केही जिम्मेवारीको अफर गर्थ्यो होला, तर त्यो कुरो शेखर थियो चुक्नुभयो।
अब मतलब उहाँ नेता हुने अवसरबाट ठ्याक्कै चुक्नुभयो।
अनि उहाँ त अझ त्यति मात्रै उहाँ चुकिसक्नु भएको थिएन, अब त त्यतिखेर डिलेमामा हुनुहुन्थ्यो कि दोधारमा।
अब
जब निर्वाचन आयोगले मान्यता जब गगन थापाको समूहलाई विशेष अधिवेशन दियो, त्यसपछि खुर्क मैले प्रयास गरेको हुँ, अब म चाहिँ सत्य र तथ्य कुराको लागि म मेरो चाहिँ अब नेतृत्व नयाँ पिँढीले हुन्छ भनिदियो भने सकिएको थियो। अझै उहाँले तिग्रम गर्नुभयो बाबा,
डाक्टर साहब,
अन्यलमै बित्नु भयो कि उहाँ
गगन र विश्वले हाँकेको नेपाली काँग्रेस अब चुनावमा जान्छ, टिकटहरू वितरण हुन्छ, जान्छ।
जान्छ,
अघि यहाँले भनिहाल्नुभयो यो अलिअलि जोडकोड नमिलेको यिनीहरू मिल्छन्, फुटेको छैन भनेर भनिहाल्नुभयो।
मिल्छ मिल्छ, कुरै छैन, अर्को विकल्पै छैन।
अब योभन्दा ठुलो स्टेटमेन्ट अरू के हुने, अर्को के विकल्प छैन। अब त्यसरी जाँदाखेरि चाहिँ नि तपाईँले गगन र विश्व भनेको त शेरबहादुर देउवाको भन्दा अलिक उज्यालो अनुहार हो, थाकेको त्यो थाकेको अनुहार त होइन नि त, होइन? त्यो अनुहार चुनावमा जाँदाखेरि र त्यो अनुहारले कन्भिन्स गरेर हामीलाई भोट देऊ भन्दाखेरि नेपाली कङ्ग्रेसको पोजिसन के हुने देख्नुहुन्छ?
राम्रो हुन्छ, सम्मत एक नम्बरै हुन्छ, ढुक्क हुनुहोस्। किनभने उहाँहरू चाहिँ एसेन्डिङ अर्डरमा हुनुहुन्छ, अब उहाँका पुर्खाहरू डिसेन्डिङमा तल झर्दै हुनुहुन्छ।
ए डिसेन्डिङ अर्डरमा
जस्तै तपाईँ र मेरै उमेर पनि सायद तपाईँ अझै उकालो चढ्दै हुनुहुन्छ, सर्ने तपाईँको तिक्राहरू अझै बलियो छन्, मेरो चाहिँ उकालो चढ्ने अलि साहस कम हुन्छ, मेरो चाहिँ तल झर्छ
सायद नभन्नु न, हुनै हो नि। मैले नेपाली कङ्ग्रेसको पोजिसन चाहिँ यो अरू पार्टीसँग तुलना गर्न खोजेको, तपाईँले सम्भवतः पहिलो पोजिसन हुन्छ भन्नुहुन्छ, तर नेपाली कङ्ग्रेसको अबको प्रतिस्पर्धा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, केपी ओलीको नेकपा एमाले, यिनीहरूसँग हुन्छ नि फेरि
पक्कै। त्यही दुइटा, त्यहाँ धेरै गन्ध नै नगर्नुहोस्, यही दुइटा।
यी दुइटासँग, बाँकीसँग प्रचण्डजीको पार्टीलाई तपाईँले
प्रचण्डजीको पार्टी, अहिले मैले सुरुमा एउटा कुरा कथा ल्याएको थिएँ अङ्ग्रेजी पोइमको, उहाँले चाहिँ 20वटा 19-20वटा टाउको लिएर मुसा जस्तो लिएर जाँदै हुनुहुन्छ, उहाँ चाहिँ चुनाव जित्नुहुन्छ अहिले भनिदिन्छु म, किनभने पूर्वी रुकुम भनेको मलाई राम्रै थाहा भयो, मलाई 77 जिल्ला राम्रै चिन्दछु। उहाँ त्यहाँबाट जहेर नै जितेर आउनुहुन्छ,
प्रचण्डजी
र उहाँहरूको पनि अब कमजोर हुन्न है, जस्तै डोल्पाबाट पनि उहाँको क्यान्डिडेटले जित्छ अहिले भनिदिन्छु म। केही यस्ता कन्स्टिट्युन्सीहरू उहाँहरूले जुन अहिले एलोकेट गरेको मैले सुन्नमा आएको छ, ती व्यक्तिहरू जित्नुहुन्छ। अब उहाँहरूको ठुलो अब तेस्रो त हुन्ला जस्तो मलाई लाग्दैन,
अहिले
चौथो पनि अब गाह्रो गाह्रो होला।
यत्रो बेर हामीले विस्तारपूर्वक चर्चा गरेको नेपाली कङ्ग्रेसको बारेमा, एकछिन एमालेको बारेमा चर्चा गरौँ। त्यो पार्टी फुटेको चाहिँ छैन।
छैन।
टिकट वितरणको सन्दर्भमा केपी ओलीजीले राख्नुभएको रिस राग र वैमनस्यता हेर्दाखेरि
को आधारमा
के मूल्याङ्कन गर्नुहुन्छ?
भन्नाले उहाँले राखेको आधारमा जुन टिकट चाहिँ अध्यक्षको विवेकमा भर पर्ने भन्ने जुन मिडियामा उहाँहरूको कुरो आइराखेको छ, 144 पदहरूको टिकट एलोकेट छुट्याइसक्दा पनि अझ त्यहाँ पनि 20-30वटा सिट त अध्यक्षकोमा विवेकमा छोड्ने भन्ने भनिएछ नि। यो हो दासत्व, अब अन्धभक्तको परिणाम हो। त्यसै कारणले मतदातालाई जस्तो नेपाली काङ्ग्रेस संस्थापन पक्षले नजरअन्दाज गरेको थियो नयाँ पिँढीलाई, त्यस्तै मतदातालाई नजरअन्दाज गरिएको नेपाली नेकपा एमाले त्यसरी गनेको छैन।
उसले मान्छे गनेको छैन अहिले, हामीले भनेपछि
हामी बाहेक कोही पनि छैन, हामी जित्छौँ।
अर्को तपाईँले सुरुको परिदृश्यमा के भन्नुभएको छ भने सबैको यो वर्ष यो चुनावमा सबैको प्रधानमन्त्रीको क्यान्डिडेट छ। यो सबै उदाहरण प्रधानमन्त्री कतिवटा हुने र प्रधानमन्त्री एउटा हुने होइन र?
त्यो प्रधानमन्त्रीको क्यान्डिडेटमा
के त्यो अस्त्र प्रयोग गरेर हिप्नोटाइज हुन्छ अथवा जादुको मन्त्र हुन्छ र आकर्षण हुन्छ? हिजो कुनै बेला काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा किसुनजीलाई प्रस्तुत गरेपछि अथवा त्योभन्दा अगाडि मदन भण्डारीलाई प्रस्तुत गर्दाखेरि निकै भोट आएको थियो। किसुनजीले पनि पछि बाहिरका जित्नु भएको थियो क्यान्डिडेट भनेर, प्रधानमन्त्री क्यान्डिडेट भनेर। तर बेइमान त पार्टीभित्रै छन् नि, त्यो गरिएन नि,
त्यो 56 सालमा किसुनजीको नाम लिएर जाँदाखेरि नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो।
राम्रो ल्याएको थियो
अहिले बालेन पनि प्रधानमन्त्रीको क्यान्डिडेट, केपी ओलीलाई नेकपा एमाले हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भन्यो, अब नेपाली कङ्ग्रेसले गगन थापालाई भन्छ होइन।
भनिसकेको छ, भनिसकेको छ, अझ प्रचण्डलाई नै भनिसकेको छ, नेकपाबाट भनिसकेको छ।
अब यसको अर्थ प्रचण्डलाई पनि हो। यसको अर्थ चाहिँ नि
किन लुकाउनुहुन्छ?
यसको अर्थ चाहिँ नि यो के प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अघि तपाईँले प्रयोग गर्नुभएको शब्द हिप्नोटाइज, मतदाताहरूलाई त्यो मन्त्रमुग्ध पार्ने, लट्ठ्याउने, त्यो
छैन, त्यस्तो जादु मन्त्र छैन।
हो कि नभनेको कुरा नि यिनीहरूले यो संसदीय लोकतन्त्रले परिणाम दिँदैन, अब हामी निर्वाचित कार्यकारी प्रमुखतिर जानुपर्छ भने त होइन।
अब यो त यसो हो नि त, यो पहिला सङ्कटग्रस्त अवस्थाबाट पार पाउनको निम्ति अहिलेको रेफ्री सरकारभित्रको निर्वाचन लड्ने, निर्वाचन प्रतिस्पर्धा गर्ने, त्यसपछि आइसकेका विवेकशील दलहरूको बिचमा एउटा सहमति भइसकेपछि संविधान संशोधन गर्ने, अनि राइट ट्र्याकमा कसरी यो देशको व्यवस्थालाई हामीले विगतमा अभ्यास गरिसकेपछि कहाँ कमी कमजोरी रह्यो भन्ने कुरालाई विश्लेषण गर्ने, अनि अगाडि नगइकन त सुखै छैन मित्र।
कार्यकारी प्रमुख चाहिँ निर्वाचितको बाटोतर्फ जान खोजेको,
अब यो कार्यकारी प्रमुख होस् या अहिलेकै स्टेटसको जेसुकै होस्, पहिला हाम्रो मुख्य राज्य
तपाईँ कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ भन्नेमा पुग्नुभयो?
होइन, म त्यसमा छैन, अलि यसमा निकै होमवर्क हुनुपर्छ, गृह कार्य हुनुपर्छ।
यो यत्तिकै दौडेर
किन हुन्छ? दुईटा पर्सपेक्टिभबाट, दृष्टिकोणबाट हेर्नुपर्छ भन्छु म। एउटा कुरो नेपालीहरूको मानसिकता, नेपाली दलहरूको मानसिकता, क्रियाकलाप, व्यवहार, आचरण, स्वभावलाई पनि सम्बोधन गर्ने किसिमको मेकानिजम हामीले प्रयोग गर्नुपर्छ। दोस्रो, विगतमा गरेको अनुभवले के दिएछ भने लेसन सिक्ने भनेको कहाँबाट हो भने विगतबाट सिक्ने हो। कहिले पनि इतिहासलाई नजाँदा नगर्नुहोस्, त्यो एउटा मार्गनिर्देशन हुन्छ। त्यहाँबाट सिकिसकेपछि अब हामी कहाँ जाने हो, के विगतमा भएका कमी कमजोरी के रहे त्यसलाई फाल्ने र त्यसमा भएका सबल पक्षहरूलाई अङ्गीकार गरेर अगाडि जाने, न कि बाहिरबाट ल्याएर यहाँ कुनै कुरा चाहिँ ट्रान्सप्लान्ट गर्छु भन्ने कुरा। जस्तै नारायण सिंह पुन भन्नेको जुन उसले काम गर्दा किडनीले काम गरेन कि बाहिर ट्रान्सप्लान्ट भएन, किडनीलाई काम गर्यो ट्रान्सप्लान्ट त केपी शर्मा ओलीकोलाई काम गरेको छ नि, त्यस्तोको एडप्टेबिलिटी हुनु पर्यो।
कार्यकारी प्रमुख निर्वाचित हुने कि नहुने भन्ने कुराको बारेमा चाहिँ समय लिएर छलफल गरौँ भन्ने तपाईँको हचुवाको भरमा यो प्रयोगशाला त होइन नि नेपाल।
बिल्कुल हो, बिल्कुल हुँदैन। राष्ट्रपति शासन पनि होला या त कार्यकारी सर्वोपरि बेलायतको सिस्टममा अब होला, त्यो प्रधानमन्त्री पनि हुन सक्छ, तर बेलायतको जस्तै एकचोटि चुनावबाट आइसकेपछि फेरि रिपिट हुने त चलन त छैन। त्यो के साहस गर्छ नि त गगन थापाले भने अहिले दुई कार्यकाललाई प्रधानमन्त्रीलाई दिने भनेर उहाँले अस्तिको कार्य उस प्रस्तावमा पास गरेका छ नि त अरू अधिवेशनले, होइन?
प्रस्ताव गरे।
यस्तो किसिमको चरित्रलाई एडप्ट गर्न सक्ने हामी नेपालीमा धैर्य त छैन।
यहाँ त बाँचुन्जेल चाहिन्छ पद।
त्यो त अब गयो जमाना।
अच्छा, अहिलेको पोइन्टमा फर्कौँ। नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा या चुनावमा कोसँग हुने देख्नुहुन्छ?
नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा सम्भवतः अब अहिले मैले भनिसकेँ, एउटा त नेकपा एमाले हो, दोस्रो रास्वपा हो। रास्वपाको बारेमा एउटा खतरा चिज छ, साह्रै खतरा चिज के छ भने उहाँको पार्टी सभापतिको हिसाब किताबहरू केही मिलिसकेका छैन।
सरकारले मुद्दा त
ती कुराहरू मुद्दा झिक्दामै सबै कुरो हुन्छ भने भोलि उहाँहरू आएर सबै कुरो अब रेशम चौधरी जस्तो मिना पनि हुनसक्छ नि त।
के आश्चर्य छ र छैन नि। सत्तामा गइसकेपछि यो हिसाब किताब विगतमा बिग्रेको यही त हो नि। तपाईँ पनि कमजोरीमा फसेको, म पनि कमजोरीमा फसेको, हामी दुईवटा एकै ठाउँमा बसेको, त्यही भए होइन।
हो
त्यसै कारणले हामी आउट अफ ट्र्याकमा गएको यो शासन व्यवस्था भने ती कुराहरू तपसिला कुरा हुन्।
भनेको रासो भनेको त्यो मुद्दा होइन मुद्दा फिर्ता लिनु नलिनु त्यो सरकारी तजबिजको कुरा भयो, सेटिङको कुरा भयो, पब्लिकले चाहिँ बिर्सिँदैन भन्ने तपाईँको भनाइ।
तर जनताले उहाँहरूको बिर्सन्न,
यो यसको मतलब महँगो पर्छ रासोपालाई।
स्मरण गराउँछु, महँगो पर्छ। अर्को राजसभाको जस्तो नेपाली काङ्ग्रेस जराधारमा छ, नेकपा एमाले पनि जराधारमा सङ्गठित छ, मतदाता नेपाली काङ्ग्रेससित छन् धेरै, सङ्गठनको दृष्टिकोणले सबभन्दा सशक्त किसिमको नेकपा एमाले नै छ।
रासोपालाई फेरि अर्को
तैपनि अहिले टिकट वितरण सायद भरे भोलि भरेसम्म सकिन्छ, भोलिको क्षण हुन्छ त्यो होला,
मिलाउनुहुन्छ होला।
165 होला भनौँ न एकछिनलाई। तर भित्रभित्र उहाँले यो किन यसरी राखिराख्नु भएको छ भन्दा उही तिग्रम त फेरि गठबन्धनको चाहना छ नि त। जस्तै अहिले गठबन्धनको चाहनाकै कारणले अब राष्ट्रिय सभाको चुनावमा त भइसक्यो, एकजना त जितिसक्यो होइन।
ए यो 10, 15, 20 सिटहरू उहाँले आफ्नो तजबिजमा राख्नु भने मतलब चाहिँ भोलि
त्यो चाहिँ ट्रम्प हो, ट्रम्प तास खेल्नुहुन्छ, तास खेल्दा बाजी बनायो भने ट्रम्प हो त्यो भन्ने त्यो तरिका अब तिगडममा अझै पनि हाँगोभर छ।
मैले चाहिँ
तर नेपाली काङ्ग्रेसको हिजो पास गरेको जुन नीति पास गरेका छन् नगर्ने भन्ने छ नि, त्यसले फ्लप खाइदियो भने त अनि त्यहाँबाट त कोर्स त अर्कै लिनुपर्ने हुन्छ।
कसैसँग गठबन्धन नगर्ने भने कोर्स अर्कै लिनुपर्ने हुन्छ।
नेकपा एमालेलाई पनि
रासोपालाई चाहिँ यसपालि प्लस बेनिफिट भनेको छैन नि, बालेन शाह छन् नि,
छ, आउँछ होइन, आउन सक्छ। तर यो त खतरा छ हेर्नुहोस् त, बालेन शाह हार्दा पनि खतरा छ, केपी शर्मा ओली हार्दा पनि खतरा छ।
हेर्नु न।
एउटा त पक्का हार्छ, नोक्सान त कहाँ हुने भयो, यी दुईवटालाई एउटाले त ठुलो नोक्सान हुन्छ। हेर्नुहोस् भोलि हाउसमा यिनीहरूको अनुपस्थिति यी दुइटै चाहिने मान्छे हुन्। तर कता काहीँ मलाई के पनि लाग्छ भने अलिकति राजसभाको त्यसभित्र पनि बालेन शाहको अलिक परिपक्व चोइस होइन कि उहाँ निर्वाचन गर्ने कन्स्टिट्युन्सीको जस्तो पनि लाग्छ मलाई।
बालेन शाह हारे भने कसका कारणले हार्छन्?
अब बालेन शाह हार्छन् भने
यो चाहिँ कुरा नचपाइकन भनिदिनु पर्यो।
नेपाली नेकपा एमालेकै कारणले हार्छन्,
बालेन शाहलाई हराउनको लागि स्वयं रवि लामिछाने पनि सक्रिय छन्।
त्यो त अलि भन्न मिलेन। त्यहाँ पठाइराखेको त सायद बालेनको पहिलो कुरो त बालेनकै होला फर्स्ट प्रायोरिटी। यो बदलाको राजनीति जस्तो तरिकाले निस्क्यो भने म त्यसभन्दा परिपक्व भन्दिनँ। ती किनभने शालीन तरिकाले देशको मुहार परिवर्तन रूपान्तरण गर्ने किसिमको भिजन लिएर आउने ठाउँमा त्यो विगतको कुनै पार्टी विशेषको नेतालाई हराउँछु भनेर लिएर आउने हो र
यो मुद्दा फिर्ता लिइसकेपछि होइन, यो मुद्दा फिर्ता लिइसकेपछि त प्रधानमन्त्री हुनको लागि रवि लामिछाने पनि उत्तिकै योग्य भइसके नि त कानुनी रूपमा।
गाह्रो छ,
अब बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर जिताएर रवि लामिछानेलाई के फाइदा हुन्छ र?
गाह्रो छ। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने उहाँ त फेरि पहिला के रहेछ भने पार्टी सभापति रवि लामिछाने छन् के
यो धृतराष्ट्रको अँगालो जस्तो त होइन कतै यो। धृतराष्ट्रले भीमसेनलाई जसरी अँगालो हालेका
होइन। यो नेपालकै म टाढा जान्न, धृतराष्ट्र शास्त्र म जान्दिनँ त्यति, महाभारत कथातिर म फस्न चाहन्न। तर एउटा चिज के हो भने यदि पार्टी अध्यक्ष सग्लै रहने हो भने रवि लामिछाने पार्टी सभापति छन्, अध्यक्ष छन् भने उहाँ वरिष्ठ उपाध्यक्ष अथवा उसमा वरिष्ठ नेता छन्, त्यसमा चाहिँ दुविधा छैन।
वरिष्ठ नेता
जस्तै विगतमा नेपाल कम्युनिस्ट पार्टीमा थिए नि, ओली र प्रचण्ड थिए नि, त्यो हुन सम्भव थिएन।
अनि त्यसमा रहेन यस
अर्कोतर्फ एउटै चेयरमा दुईवटा मान्छेको प्रतिनिधित्व सम्भव छैन, कहीँ पनि छैन, प्रकृति पनि छैन, अरू कुनै तरिकाले हुँदैन, कृत्रिम तापले पनि छैन, एआईबाट पनि हुँदैन।
होइन। मैले यसलाई अर्थ भनेको रविजी र बालेनजीको चाहिँ पर्सनालिटी क्ल्यास हुन्छ।
अब अहिलेसम्म देख्दा क्ल्यास हुने अवस्था त छैन, तर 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 तिनवटा तर यदि रवि लामिछानेको उपस्थिति पातलो भयो भने पनि, ओझेलमा पऱ्यो भने पनि त्यसलाई अगाडि लैजाने एउटा विकल्प चाहिँ बालेनलाई ल्याइएको हो।
बल्ल हिजो त
त्यो विकल्पको नेतृत्व सबैलाई स्वीकार्य हुन्छ कि हुँदैन।
हिजो त नेकपा के अरे रास्वपा भनेको त इतिहास नभएको पार्टी, फिलोसफी र अथवा प्रिन्सिपल नभएको पार्टी, अर्को खालि चुनावी रणनीति र कुनै कार्यक्रमै नभएको पार्टीको अवस्थामा सिम्पली नेपाली काङ्ग्रेसको सरकारहरू र नेकपा एमालेको सरकारहरू अथवा नेकपा माओवादी केन्द्र सरकारले गरेन भन्ने कुरालाई मात्रै बजारीकरण गरेर हिँडेको दल हो भने अब त्यो किसिमको गठबन्धनका कुराले चल्दैन। उहाँहरू पनि टेस्टिफाइड हो। रास्वपा पनि यो देशमा टेस्टिफाइड पार्टी हो नि मित्र, नयाँ पार्टी विकल्प होइन, टेस्टिफाइड पार्टी हो यो।
अब रास्वपाको चाहिँ अहिले हामी अघि चाहिँ हामीले रास्वपाको चाहिँ नि कस्तो भने एक हिसाबले हेर्दाखेरि उहाँहरूको समर्थकले हेर्दाखेरि अलिकति नकारात्मक कोणबाट छलफल गऱ्यौँ, यसको सकारात्मक कोणबाट छलफल गरौँ। तपाईँ भनिदिनुहुन्छ कि यो नयाँ पार्टी चाहिँ होइन है, टेस्ट भइसक्यो भनिदिनुहुन्छ, दुईचोटि चाहिँ सरकारमा गयो त्यसमा नै भन्नु। रास्वपाको एउटा प्लस पोइन्ट चाहिँ उसले उसँग एउटा यस्तो पपुलर जनमत छ। हिजो बालेन चाहिँ जनकपुर जाँदाखेरि हेर्नुहोस् त त्यहाँ मान्छेहरूको भिड, हिजो पार्टी कार्यालय जाँदाखेरिको भिड हेर्नुहोस् होइन, एउटा भाइब्रेसन त क्रिएट गरेको छ नि त, फेरि पपुलर मत त छ नि त फेरि।
मैले भनेको कुरा अलि बिर्सनु भयो तपाईँले। यो पार्टी भनेको काठमाडौँ मात्रै, चितवन मात्रै, यदि वरपर मात्रै हो र? दार्चुला पनि हेर्नु पर्ला, ताप्लेजुङ पनि हेर्नु पर्ला, झापाको 5 नम्बर क्षेत्र त हेरियो, उता कञ्चनपुर पनि हेर्नु पर्ला सायद, होइन? अलिकति टु एन्ड फ्रो। जस्तै डोल्पामा अब के अरे नेपाल कम्युनिस्ट पार्टीले जित्छ, घोषणै गरिदिएँ आज।
त्यो एउटा क्यान्डिडेट जो छ ऊ त्यति पपुलर छ पर्सनल्ली।
त्यसको विकल्प किन दिन सकिएन त? न काङ्ग्रेस दिन सक्यो, न चाहिँ एमाले दिन सकेका छ, होइन?
ए सहरी क्षेत्रमा
अनि
चाहिँ रास्वपाको एउटा प्रभाव हुन सक्ने भयो, त्योभन्दा बाहिर चाहिँ नि
बिल्कुल त्यो पनि अर्को कुरा तपाईँलाई लेखेर दिन्छु म, काठमाडौँमै पनि विगत जस्तो किसिमको चाप छुन गाह्रो छ। किन अहिले नेपाली काङ्ग्रेस एक ढिक्का छ, मेरो नजरमा एक ढिक्का छ।
रास्वपाको
चुनावमा अब 2 हप्तापछि हेर्नुहोस्, गुनासा राख्ने कुनामा पस्छन्, पप्लु खेलन या म्यारिज खेलन के के बस्लान् तिनीहरू, तर नेपाली काङ्ग्रेसलाई अहिले भोट खसाल्छन्। अल्छी मतदाता छैन नेपाली काङ्ग्रेसका। अब भोलि पनि निर्वाचन क्यान्डिडेट फाइल गर्ने भोलिको दिन छ क्यारे, होइन?
ए भनेपछि त्यो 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 अघि
काठमाडौँभित्र पनि यहीँ ललितपुरमै हेर्नुहोस् न, अब चिरीबाबु पनि चुनाव लड्ने भन्ने कुरा पनि सुन्दछु। अब उनी आयो भने त अप्ठ्यारो हुन्छ नि मित्र,
अघिल्लो भनेको अघिल्लो चुनावमा जस्तो नेपाली कङ्ग्रेसको भोट जुन क्रस भएर अन्त जान्थ्यो रास्वपालाई, अरूलाई अरूलाई अरूलाई, काङ्ग्रेसहरू जिस्केर
जाँदैन। अब पनि 15 वर्षमा पनि अब आफ्नो के अरे निर्वाचन चिन्हमा मत हाल्न नपाएर आतुर र भत्तुर भइसकेका खुङ्खार तरिकाले दुलो पसेर निष्क्रिय भएर वितृष्णामा परिणत भएका भोटर्सहरूको अब यो रिजुभनाइजेसन हुँदैछ, पुनर्ताजेकीकरण हुँदैछ नेपाली काङ्ग्रेसमा।
उनी भनेपछि रास्वपाले काङ्ग्रेसको भोट चोर्छु भनेर नसोचे भयो
एक दुई ठाउँमा मात्रै अलिअलि होला, नत्र धेरै चोर्दैन, चिन्तै नगर्नु।
भनेको काङ्ग्रेसको भोट आफ्नै ठाउँमा ब्लक हुन्छ, इन्ट्याक्ट हुन्छ।
अब इन्ट्याक्ट हुन्छ।
एमालेको
अब एमालेको अब विगतको अहिले अब यो नेपाली काङ्ग्रेसको समस्या एज it रहिदियो भए त अर्कै कुरा हुन्थ्यो होला, मस्ती हुन्थ्यो।
उसलाई मस्ती हुन्थ्यो।
तर अब त्यो गठबन्धन गर्ने जस्तो पारा देखिएन नि। हिजो त किनभने गठबन्धन गर्दा भोट त पार्टीलाई दिएको भोट त अथवा समानुपातिमा दिएको भोट त त्यसै पाइएको थियो नि,
अहिले गठबन्धन गर्ने पनि देखिएन, तपाईँकै भनाइअनुसार भोट क्रस हुने पनि कम हुने भयो।
क्रस हुने पनि छैन। अब त यो त आइसोलेटेड अथवा ओन भोट, आफ्नै भोटबाट अगाडि बढ्ने अवस्था छ कि
यसो भए केपी ओलीले हिजो महाधिवेशनमा आफूलाई असहयोग गर्ने, अर्को प्यानलबाट चुनाव लड्नेहरूलाई छानी छानी निधारमा किन मट्याङ्ग्राले हानिरहेका छन् टिकट नदिएर?
अब यही हो, त्यो उतैतिर काङ्ग्रेसतिरबाट लागेको रोग हो कि अथवा यिनले त्यो रोग उता सरुवा रोग रहेछ उता सारे कि अथवा प्रचण्डजीले कहीँ केही कैफियत गरिदिए कि, किनभने त प्रचण्डजीको जादुको छडीमा नाचेर हिँडेका थिए नि त यी दुइटै पार्टी त।
मतलब यो एक किसिमको सरुवा रोग,
सबभन्दा जेठो पार्टी ठुलो पार्टी पनि यसैभित्र, त्यो मुनिको दोस्रो पार्टी नै उनको जादु प्रचण्ड जादुमा हिँडिराखेका थिए नि त, पदभ्रष्ट भएर हिँडेको होइन नि यिनीहरूको।
यो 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 सरुवा रोग हो।
अहिले एकले अर्कालाई किन दोष, अहिले त त्यति नेपाली काङ्ग्रेसलाई गाली मात्रै नगरेको छ, तर गगन थापाले त गाली गरेको त छैन अहिलेसम्म त। लास र दासको पार्टी होइन मात्रै शब्द प्रयोग गरेर त्यहाँभन्दा बाहिर त छैन
सबभन्दा अरुचि एमालेलाई भयो, लास र दासको पार्टी होइन भन्दा महासचिव शङ्कर पोखरेलले हामी दास सास केही पनि होइनौँ, हामी त दासता विरुद्धको आन्दोलन गर्ने
भनेर हुन्छ। व्यवहारमा के छ
स्पार्टाकसको नाउँ लिए उनले त्यति बेला।
हेरिराखेको छ हामीले पनि। हामी पनि कुनै बेला शुभचिन्तकै हो।
दासै भयो त एमाले
कसरी भएनन् एमाले,
केपी ओलीको
कसरी भएनन्? कतिचोटि माग्ने हो भोट, कतिचोटि छक्काउने हो? के उहाँको विरुद्धमा राख्ने बित्तिकै भित्रको मतान्तर हुने बित्तिकै किनारा लगाउनु पर्छ भन्ने छ? यही हो डेमोक्रेटिक कल्चर, यही हो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास भनेको यही हो।
लगाइदियो। योगेश भट्टराईले टिकटै पाएनन्, गोकुल बास्कोटाले टिकटै पाएनन्, अरू थुप्रै नामहरू छन्
पाउँदैछन् होला गोकुल बास्कोटाले त
होइन, अरू नै कसैले पाइसकेको थियो।
पायो भने अब त्यही त दुर्भाग्य हुनेछ। हेर्दै जानुहोस्,
यो भने मतलब चाहिँ नि त्यो
एमालेलाई हराउने एमाले आउँछन्, ढुक्क हुनुहोस्।
केपी ओलीले यस्तो काम मतलब आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरे?
यस्तो किसिमको व्यवहार, संयमता, विवेकको सेन्स र तन्तु गुमेको।
उनीमा त्यो एउटा भ्रम छ कि म नै सर्वे सर्वा हुँ, मैले गरेपछि जे गरे पनि हुन्छ भन्ने।
बिल्कुल म जित्छु अर्को कसैले जित्दैन, त्यो त भन्ने एउटा फगत कुरा होला।
उनले
आधार के त आधार?
आफैलाई भावी प्रधानमन्त्री भनेर पार्टीबाट घोषणा गराएर निर्णय गराएर जुन
ए बाबा दुई, अब गठबन्धन बिनाको अर्को सरकार बन्दैन, पहिला पनि ढुक्क हुनुहोस्। अब गठबन्धन त चुनाव अगाडि हुन्थ्यो, अब त्यो चुनाव अगाडि नहुने भयो, चुनाव पछि गएपछि गठबन्धन आउने भयो, त्यो कुरा पनि ढुक्क हुनुहोस्। त्यो पर्खाइमा बसे हुन्छ। तर गठबन्धन गर्न पनि त मतदाताले मात्रै दिएर भएन, हाम्रो मेकानिजम त निकै गाह्रो छ त, 60-40 छ होइन, हाम्रा नातापाता त राखेकै छौँ। सायद यहीँभित्र पनि अलिकति कुठाराघात हुने हो कि अन्तर्घात हुने हो कि भन्ने कुरा पनि हामी सतर्क हौँ। त्यसो हुँदाखेरि केपी शर्मा ओलीले वितरण गरेको टिकट भन्छु, पार्टी कमिटीले होइन, केपी शर्मा ओलीले टिकट वितरण गरेको कुरा खल्तीबाट हालेका कुराले नेपाली काङ्ग्रेस किनारा लायो। नेकपा माओवादी, तत्कालीन माओवादी, अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टीको हेडहरू टाउकाहरूले पनि अब आफ्नो ठाउँमा थच्चिने तरिकै हो। अब कतै मौका पाए गणितीय हिसाब नमिल्दा कतै अवसर पाउलान्, त्यो त दाउ तै झिङ्गे दाउ त त्यही त हो नि भने त्यहाँभन्दा अर्को के पाइने छैन।
त्यो रास्वपाको सन्दर्भमा चाहिँ एक वाक्य मात्रै चर्चा गर्न चाहेको, स्वर्णिम वाग्लेजी बोलेको सुन्दै थिएँ मैले, 151 सिट हाम्रो पक्का भनेर।
151 हुन्छ र 165मा अरू कति पाइयो त? 14 सिट मात्रै अर्काले पाउने भएर यस्ता फन्टेस कुरा डाक्टरहरूले नगरिदिए भए हुन्थ्यो।
त्यसकारण तपाईँले अब डाक्टर लेख्दिनँ।
मलाई गाह्रो हो। हुन त म त युनिभर्सिटीमा पढेँ मास्टरमा, आज गल्ती पढाएँ भने भोलि विद्यार्थी नाक समात्ने कान समात्छन्, त्यसो मैले ढाँट्न मिल्दैन, अरूलाई मिल्दो रहेछ। पोलिटिसियनलाई अब मैले ढाँट्थेँ होला सायद।
तपाईँलाई अहिलेको चुनावमा निर्वाचनमा केही नयाँ राजनीतिक पार्टीहरू पनि राम्रै उपस्थिति जनाउँछन् भन्ने,
जस्तै उज्यालो पार्टी भनौँ न, होइन, अरू त को भन्ने, हर्कजीको पनि प्यारेसियल पार्टी हो, सीमित क्षेत्रमा कन्फाइन हुने।
उज्यालो पार्टी, हर्कजीको पार्टी छ
अब हाम्रो उसको घिसिङको पनि प्यारोचियलै हो, सीमित क्षेत्रमा अथवा कुनै जाति विशेष होला, क्षेत्रीय विशेष होला, अथवा कहीँ क्षेत्रमा मात्रै कन्फाइन हुने हो।
एउटा सानो एउटा सेक्टरमा। मलाई एउटा रोचक लागेको कुरा
उहाँहरूको नेसन वाइड किसिमको नेटवर्क पनि छैन, सङ्गठन पनि छैन है मित्रहरू।
त्यसरी आउने लक्षण पनि
मैले यसरी भन्न मिल्दैन, तर उहाँहरूको तथ्य सत्य कुरो भन्नलाई म हिचकिचाउटै छैन मसित।
मधेस बेस पार्टीहरूको स्थिति चाहिँ के देख्नुभयो
उहाँहरूको त्यस्तै त्यस्तै हो, झुलीमिली हो, उहाँहरू पार्टी त होइन, मैले आजसम्म स्वीकारेकै छुइनँ अरू पार्टी, किनभने उहाँहरूको आइडेन्टिटी छैन। उहाँहरू त एक फरम हो, फरममा मिल्नु भएको छ, सायद अलिकति क्याप्चर सिटलाई क्याप्चर गर्नुहुन्छ।
अहिलेको चुनावले? जस्तै अस्ति भदौ 23 र 24 गते आन्दोलन भइस,
अरू अरू पार्टीहरूको त्यति मधेसमा ऊ छैन नि त,
भदौ र 23 र 24 को आन्दोलन पछिको परिवर्तन हो नि त यो अहिले यति जति पनि यो भइरहेको छ।
धेरै त होइन, थोरै हो, धेरै होइन।
नत्र यो चुनाव त होइन, यो चुनाव त अहिले हुँदैन थियो नि त 84मा।
तपाईँहरूले जुन चाहिँ भने जेनजी पोटो युवालाई हाल अथवा परिवर्तनलाई हाल भन्ने कुराहरू कसैले भन्यो होला के भन्यो होला, त्यो आफ्नो ठाउँमा मैले पनि सुनेको छु।
तर तात्विक भिन्नता होइन, यो विगतकै लेगासीको तिगडम हो।
होइन होइन, चुनाव
तर एउटा चिज चाहिँ 24 पछिको परिणामले ल्याएको नेपाली काङ्ग्रेस हो, परिवर्तनलाई चाहिँ हामी नजरअन्दाज गर्न सकिँदैन।
नेपाली कङ्ग्रेसमा जसरी परिवर्तन भयो त्यो एमालेमा र माओवादीमा किन हुन सकेन?
अब त्यो सकिसक्यो, कहाँ छ र पार्टी, के कुरा गर्दै हुनुहुन्छ तपाईँले?
प्रचण्डजी अनुहार देखुन्जेल माओवादी मान्छेले माओवादी भनिरहन्छ नि,
नेपाली कम्युनिस्ट पार्टी भन्नुहुन्छ, 22 20 20 19 20 जना टाउको कुरा गर्नुहुन्छ। उहाँ त पाइप पाइप पनि हेमेलिन हो कि त्यो बेन बाजा बजाउँदै हिँडिराख्नु भएको छ उहाँ,
त्यसको हिसाब नगरौँ, हिमाल त्यसको हिसाब नगरौँ।
आवश्यक छैन।
काङ्ग्रेसमा
आउला 20 सिट 25 सिट आउला, सो what
आएको विद्रोह एमालेमा पनि छ, आउन सक्छ,
ले अब त सोधिन्छ।
अब सोचिन्छ।
अब एमाले भित्र अर्को अर्को पहिरो आउँछ।
केपी ओली सुरक्षित अब चाहिँ हुनुहुन्न,
अब कति पो हुने हो र?
तर उहाँ महाधिवेशन गरेर अध्यक्ष भइसक्नुभयो, सुरक्षित त आफूलाई राखिसक्नु।
अब कति हो? त्यही भएर मैले कतिचोटि हुने, कसरी हुने?
यो
जनताले नि त पत्यार गर्दै ल्याउनु पर्यो।
मैले भन्न खोजेको चाहिँ भदौको 23 र 24 को आन्दोलनले यो निर्वाचनको, यो आज तपाईँहरू म कुरा गरौँ जेलसम्मको आउँदाखेरि निर्वाचनको पद्धतिमा, ढाँचामा, सोच्ने तरिकामा, खर्च गर्ने अबको परिपाटीमा शुद्धताको कुरा गर्छ नि त होइन? के परिणाम, के परिवर्तन ल्याइदियो त?
शुद्धता कहाँ हुन्छ? अब यो त शुद्धतामा धेरै ल्याउने कुरो हुँदैन। विगतकै परम्परा, चल्ती चलन, प्याटर्न चाहिँ चल्छ। तर एउटा चिज कस्तो हो त भन्दाखेरि अब सम्भवतः हामी विगतको पाराले आँखा चिम्लेर समर्थकहरू जुटाउन नि सक्दैनौँ। अब चाहिँ अलि फ्रिडम अथवा स्वतन्त्र किसिमको मतदाता पनि हुन्छन्, पार्टीका कार्यकर्ता पनि हुन्छन्, विद्रोह गर्दा रहेछन्। सानो साना नसोचेको झिङ्गाले पनि डढेलो लगाउँदो रहेछ भन्ने कुरो थाहा पाउँछन्। त्यसो हुँदा करेक्सनमा के हो अबको पोलिटिक्स भनेको नेपालको? त्यो करेक्सन भनेको संरचनागत करेक्सन पहिलो, त्यसपछि बानी बेहोरा, खाने खुवाउने, आचरण व्यवहार गर्ने कुरामा परिवर्तन नभइकन सुखै छैन।
डाक्टर साहब, तपाईँले फागुन 21 पछिको बारेमा पनि केही सोच्नु भएको छ? एउटा संसद आउँछ, चुनाव हुन्छ आदि इत्यादि, दलहरूको एउटा आकार आउला, त्यसपछिको स्थिति के हुन्छ?
यस भनिदिन्छु, तपाईँले चिन्तै नगर्नुहोस्।
केही यस्तै गन्जागोल, कुनै एउटा आशावादी
यस्तै यस्तै गन्डगोल देखिँदैन धेरै। अब किनभने सत्तामा बस्न पर्यो, सत्ता टिकाउनै पर्यो, सत्ता टिकाउनलाई गन्दा खेल खेल्नै पर्यो, त्यति हो।
मान्छे नयाँ होस् कि पुरानो होस्,
के को नयाँ छन् र पुरानै हुन्? एउटा दुइटा छ्यासुस मिसिने नयाँ भनेर भन्न खोज्नुभएको छ भने एउटा हो, मेन स्ट्रिम चाहिँ नयाँ होइन, वैकल्पिक शक्तिको उदय होइन।
होइन? पात्रहरू त नयाँ होइन, गगनजीहरू नै नयाँ हुनुभयो, रविजीहरू नै नयाँ भए, बालनहरू
त्यो अहिले नयाँ पारा नयाँ आयो। कतिवटा प्रधानमन्त्री त नि यहाँ त्यसो भने सबैका प्रधानमन्त्री छन् त, कसरी आउने इच्छित त एउटा हो।
एउटा भनेको चुनावपछि पनि हुने चाहिँ गन्जागोलै हो,
अनि अरू अरू के गर्ने त? मैले प्रधानमन्त्री छोडिदिनँ, तपाईँले छोडिदिनँ भनेपछि अनि त्यहाँ तिकडम कहाँ हुन्छ?
कुरा त त्यही नै पुग्छ।
अनि ए घुम्दै रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार, आँधी खोला फेरि दोहोरी आयो, मायाले मलाई बोलायो, त्यही हो।
फेरि गठबन्धन, फेरि ढाल्ने बनाउने, अनि के भयो त? देशलाई के भयो त?
अब त्यही त मैले भने 21 गते पछिको स्थिति पनि
तपाईँ हामीलाई के भयो त? पार्टीको राजनीति गर्नेहरूलाई त डाक्टर साहब, पार्टीको राजनीति गर्नेहरूलाई त यहाँ एउटा छातीमा फुली लाउन पाउने भए, मन्त्री हुनेहरूले झन्डा पनि हल्लाउने भए, तपाईँलाई के हुने भयो, मलाई के हुने भयो, अथवा त्यो
हामीले यति मात्रै हेर्न पाए हुन्थ्यो बरु,
गाउँ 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 ठाउँमा बसेर आफ्नो कुटो कोदालो गरेर जीवन बिताइरहेका मानिसलाई के हुने भयो त?
यति मात्रै हामीले देख्न पाए हुन्थ्यो। एक कार्यकाल एउटा पार्टीको सरकार अथवा एउटा सरकार, चाहे गठबन्धन नै सरकार हो, जस्तै इन्डियामा पनि त गठबन्धन हुन्छ, त्यति चलिदिए हुन्थ्यो कि हामी त्यति मात्रै हेर्न पाए नि हुन्थ्यो।
छ नि एक 5 वर्ष एक कार्यकाल। अब सबैभन्दा ठुलो रहरै त्यही भयो।
छैन, त्यति भयो, तर समय त्यही भयो हामीलाई
त्यसले के गर्छ त्यो सवाल होइन क्या, टिकोस्
होइन। तर अलिकति संस्थागत विकास हुन्छ कि डेमोक्रेसीमा अथवा प्रजातान्त्रिक संस्कार शासन पद्धतिमा केही संस्कार विकास हुन्छ कि भन्ने कुरा।
टिकोस् भन्ने मात्रै। त्यता जान्छ कि त्यता पनि नगएर असरल्ल भएर हामी चाहिँ नि अर्को विध्वंस थियो।
ए बाबा, त्यो असरलाई त पर्खनुहोस् न, हुन्छ नै, किन चिन्ता गर्नुहुन्छ? कुम्लो पोको कुम्लो बोकेर बस्नुहोस्, त्यति सहजै तरिकाले जाने अवस्था छैन। किन? हाम्रो संरचनागत त्रुटि छ।
निर्वाचन प्रणालीको नि कुरा तपाईँले औँल्याउन खोज्नुभयो, त्यसतिर त धेरैको ध्यानै गएको छैन।
मतलब चाहिँ नि
यति राम्रा नेपाली काङ्ग्रेसको अधिवेशन, महाधिवेशन, विशेष अधिवेशनलाई त नेपालमा दुई तिनवटा पोलिटिकल साइन्टिस्टले राम्रो सुझाव दिएका थिए, तर तिनलाई त धोती लगाए भए संस्थापन पक्षले। म तिनको नाम यहाँ उच्चारण गर्दिनँ, म हेरिरहेको थिएँ। म पनि राजनीति शास्त्रकै विद्यार्थी हो, मेरा गुरुहरू हुन् उहाँहरू
भनेको मतलब डाक्टर साहब, मेरो भनाइको मतलब डाक्टर साहब, चुनाव पछिको स्थिति चाहिँ नि सिल्भर लाइनिङहरू छन् कि छैनन् भनेको उही गन्जाको
छन्, तर पहिला त तपाईँ जम्मै गाज आएको देख्नुहुन्छ हो, दही मुत्तै हुनुहुन्छ, गाज आएको देख्नुहुन्छ, घिउ त कता जाने भयो कता जाने भयो नभन्नुहोस् न, आउँछ घिउ एकछिनपछि। पहिला त फिँजे आउनु त हो नि, दही मुत्थङ्गल हुँदा फिज आउँछ, फिज आउने चरणमा छ क्या मित्र। त्यो नौनी नौरी नौनी नौनी पोजिसनमा स्टेजमा पुगेको छैन, पुग्छ, पर्खनुहोस्, तपाईँले देख्नु होला, मैले अलि देख्दिनँ कि बरु।
घिउ आउने भयो, नुहाउने आउने बेला भयो। डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?